नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको क्लासिफिकेसन अफ एलिमेन्ट्सको एटम्स एन्ड इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
हजुर, हामी अब पाठतिर लागौँ। हाम्रो पाठको शीर्षक रहेको छ तत्त्वहरूको वर्गीकरण। अंग्रेजीमा हामी यसलाई क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेर भन्छौँ। सबैभन्दा पहिले एलिमेन्ट्स यानि कि तत्त्वहरू बुझ्न अगाडि हामी पहिले पदार्थहरू भनेका के हुन्, म्याटर भनेको के हो भन्ने बारेमा बुझ्नु जरुरी छ। पदार्थ यानि कि म्याटर भन्नाले हाम्रो वातावरणमा भएका जुनसुकै चिजहरू हुन् जसको एउटा आयतन हुन्छ र जसले चाहिँ ठाउँ ओगटेको हुन्छ। पदार्थ यानि कि म्याटर दुई किसिमको हुन्छ। एउटा चाहिँ शुद्ध पदार्थ, यसलाई हामी अंग्रेजीमा प्योर म्याटर भन्छौँ र अर्को चाहिँ अशुद्ध पदार्थ, अंग्रेजीमा हामी यसलाई इम्प्योर म्याटर भन्छौँ। शुद्ध पदार्थ प्योर म्याटर अझ दुई किसिमको हुन्छ। एउटा चाहिँ तत्त्व हो जसलाई हामी एलिमेन्ट भन्छौँ र यही तत्त्वहरूको वर्गीकरणको बारेमा हामी आज पढ्न गइरहेको छौँ। र अर्को भनेको चाहिँ यौगिक हो र यौगिकलाई हामी अंग्रेजीमा चाहिँ कम्पाउन्ड भन्छौँ। त्यसैगरी अशुद्ध पदार्थको पनि दुईटा किसिम रहेको छ। अशुद्ध पदार्थ पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ समान मिश्रण हो र अर्को चाहिँ असमान मिश्रण हो। समान मिश्रणलाई हामी अंग्रेजीमा होमोजिनियस मिक्सचर भन्छौँ। समान मिश्रण भनेको त्यस्तो मिश्रण हो जसमा पदार्थका कणहरू चाहिँ हाम्रो आँखाले चाहिँ देख्न सक्दैनौँ र समान मिश्रणमा घुलेका पदार्थहरू चाहिँ हराएर चाहिँ जान्छन्। जस्तै हामीले नुनलाई पानीमा घुलायो भने नुन चाहिँ पानीमा पुरै घुलेर जान्छ र त्यो नुनलाई चाहिँ, नुनका कणहरूलाई चाहिँ हामीले देख्न सक्दैनौँ। त्यसैगरी हेटेरोजिनियस मिक्सचर, असमान मिश्रण भनेको त्यस्तो मिश्रण हो जसमा पदार्थका कणहरूलाई चाहिँ हामीले आफ्नो आँखाले चाहिँ देख्न सक्छौँ। जस्तै बालुवालाई पानीमा घुलाउन कोसिस गर्यो भने त्यो घुल्दैन र अर्को त बालुवाका कणहरू हामीले पानीमा चाहिँ देख्न सक्छौँ। अब हामी तत्त्व र यौगिक भनेको के हो त्यो बारेमा बुझौँ। तत्त्व यानि कि एलिमेन्ट, तत्त्व भनेको चाहिँ शुद्ध पदार्थहरू हुन्। यी शुद्ध पदार्थहरूलाई अझ सरल पदार्थमा टुक्र्याउने, विभाजन गर्ने या जोड्ने काम चाहिँ गर्न चाहिँ सकिँदैन। दुई वा दुई भन्दा बढी तत्त्वहरू मिलेर चाहिँ यौगिक बनेको हुन्छ। दुई वा दुई भन्दा बढी तत्त्वहरू रासायनिक प्रतिक्रिया हुँदाखेरि मिल्दछ र यसले यौगिक बनाउँछ यानि कि कम्पाउन्ड। जस्तै तत्त्वहरू हाइड्रोजन, अक्सिजन हुन्छ। हाइड्रोजन र अक्सिजन तत्त्वहरू मिलेर चाहिँ त्यहाँ H2O यानि कि पानी बनेको हुन्छ र पानी भनेको चाहिँ यौगिक हो। यौगिकको रासायनिक र भौतिक गुणहरू तत्त्वको रासायनिक र भौतिक गुणसँग केही मेल खाएको हुँदैन। जस्तै हाइड्रोजन र अक्सिजन मिलेर चाहिँ जुन पानी बनेको हुन्छ, पानी भनेको यौगिक हो र पानीको रासायनिक र भौतिक गुणहरू हाइड्रोजन र अक्सिजन जस्ता को एलिमेन्टको भौतिक र रासायनिक गुणसँग अलिकति पनि मेल खाएको हुँदैन। तत्त्वहरू तीन किसिमका हुन्छन्। तत्त्वहरू तीन किसिमका हुन्छन्। धातु, अंग्रेजीमा यसलाई हामी मेटल भन्छौँ। अधातु, अंग्रेजीमा हामी यसलाई नन मेटल भन्छौँ र अर्धधातु, अंग्रेजीमा अर्धधातुलाई हामी मेटलोइड भन्छौँ। धातु भनेको के हो भन्दाखेरि धातु भनेको चाहिँ त्यस्तो तत्त्वहरू हो जसमा ताप र विद्युत चाहिँ सजिलै प्रसारण हुन सक्दछ। धातु जस्तै सोडियम, पोटासियम, गोल्ड, चुन, चाँदी यिनीहरू भनेको सबै धातुहरू हुन्। त्यसैगरी अधातु भनेको चाहिँ त्यस्ता तत्त्वहरू हुन् जसमा ताप र विद्युत चाहिँ प्रसारण हुन सक्दैन। यसलाई हामी इन्सुलेटर पनि भन्छौँ। त्यसैगरी धातुलाई हामी कन्डक्टर पनि भन्छौँ। अधातुको उदाहरणको कुरा गर्दाखेरि जस्तै क्लोरिन, ब्रोमिन, नाइट्रोजन यिनीहरू सबै अधातुहरू हुन्। अर्धधातु भनेका त्यस्ता तत्त्वहरू हुन् जसले धातु र अधातु दुवैको गुणहरू चाहिँ देखाएको हुन्छ। जस्तै सिलिकन, जर्मेनियम यिनीहरू भनेका चाहिँ अर्धधातुहरू हुन्। अर्धधातुलाई हामी अंग्रेजीमा मेटलोइड भन्छौँ। अर्धधातु चाहिँ बढी तापक्रम भएको बेलामा धातुको गुण देखाउँछ, भनेको यसले विद्युतलाई चाहिँ प्रसारण गर्न सक्छ। त्यसैगरी अर्धधातु कम तापक्रम भएको बेलामा यसले अधातुको गुणहरूलाई चाहिँ देखाउँछ, भन्नाले यसले विद्युत चाहिँ प्रसारण गर्न सक्दैन कम तापक्रममा। हजुर, तत्त्वको सबैभन्दा सानो कणलाई हामी परमाणु भन्छौँ। त्यसैगरी यौगिकको सबैभन्दा सानो कणलाई हामी अणु भन्छौँ। परमाणु परमाणुहरू मिलेर चाहिँ अणु बनेको हुन्छ। जस्तै हाइड्रोजनको एटम र हाइड्रोजनको एटम मिलेर चाहिँ हाइड्रोजनको H2 molecule, हाइड्रोजनको अणु बनेको हुन्छ। यो भनेको चाहिँ परमाणु र यो भनेको चाहिँ अणु। अब हामी दोस्रो शीर्षकतिर लागौं, परमाणु र परमाणुको संरचना। अंग्रेजीमा हामी यसलाई एटम एन्ड एटमिक स्ट्रक्चर भन्छौँ। अब हामी परमाणु भनेको के हो? परमाणु यानि कि एटम। परमाणु भनेको तत्त्वको सबैभन्दा सानो कण हो। परमाणु को आफ्नो स्वतन्त्र अस्तित्व हुँदैन। परमाणु भनेको एकदमै सक्रिय हुन्छ र परमाणु एटम्सहरूलाई चाहिँ हामीले उत्पादन पनि गर्न सक्दैनौँ र एटम्सहरूलाई चाहिँ हामीले नष्ट पनि गर्न सक्दैनौँ। त्यसैगरी परमाणुहरू भनेको रासायनिक प्रतिक्रियामा भाग लिएका हुन्छन्। परमाणुमा एटम्समा भएका पार्टिकल्सहरूलाई चाहिँ हामी fundamental particles or sub atomic particles भनेर भन्छौँ। परमाणुमा भएका पार्टिकल्सहरू तीन प्रकारका हुन्छन् र ती तीन पार्टिकल्सहरू भनेका हजुर, परमाणुमा भएका पार्टिकल्सहरूलाई हामी सब एटमिक पार्टिकल्स यानि कि फन्डामेन्टल पार्टिकल्स भन्छौँ। त्यसमा तीन प्रकारका पदार्थहरू हुन्छन्, पार्टिकल्सहरू हुन्छन् र ती पार्टिकल्सहरू भनेका प्रोटन, अङ्ग्रेजीमा पनि प्रोटन, इलेक्ट्रोन, ती पार्टिकल्सहरू भनेका प्रोटन, इलेक्ट्रोन र न्युट्रोनहरू हुन्। प्रोटन भनेको चाहिँ पोजिटिभली चार्ज पार्टिकल हो। प्रोटनको चार्ज चाहिँ पोजिटिभ हुन्छ र प्रोटनलाई हामी P+ भनेर चाहिँ जनाइन्छ। प्रोटनको पिण्ड भनेको चाहिँ हाइड्रोजनको एउटा परमाणुको पिण्डसँग चाहिँ बराबर हुन्छ र प्रोटन भनेको चाहिँ परमाणुको बीचको भाग यानि कि न्युक्लियसमा चाहिँ पाउँछौँ। त्यसैगरी अर्को पार्टिकल भनेको चाहिँ इलेक्ट्रोन हो। इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ चार्ज भएको पार्टिकल हो। यसलाई हामी नेगेटिभली चार्ज पार्टिकल भन्छौँ र इलेक्ट्रोनलाई E- ले चाहिँ जनाइन्छ र इलेक्ट्रोनको पिण्ड भनेको हाइड्रोजनको एउटा परमाणुलाई 1/1837 ले चाहिँ भाग गर्यो भने इलेक्ट्रोनको पिण्ड आउँछ। त्यसैगरी न्युट्रोन भनेको चाहिँ चार्ज नभएको पार्टिकल हो। न्युट्रोनको कुनै चार्ज हुँदैन र न्युट्रोनलाई चाहिँ एन नटले जनाइन्छ। न्युट्रोनको पिण्ड भनेको हाइड्रोजनको एउटा परमाणुको पिण्डसँग बराबर हुन्छ। परमाणुको संरचना एटमिक स्ट्रक्चरको कुरा गर्दाखेरि परमाणुको बीचको भागलाई चाहिँ हामी न्युक्लियस भन्छौँ र न्युक्लियसमा चाहिँ प्रोटन र न्युट्रोन चाहिँ पाइन्छ र यो न्युक्लियसको वरिपरि चाहिँ इलेक्ट्रोनहरू चाहिँ पाइन्छ र इलेक्ट्रोनहरू चाहिँ घुम्ने जुन बाटो हुन्छ त्यसलाई हामी कक्ष, अर्बिट या सेल पनि भन्न सक्छौँ। यो न्युक्लियसको वरिपरि इलेक्ट्रोन्सहरू पाइने जुन बाटो हुन्छ त्यसलाई हामी अर्बिट भन्छौँ। यहाँ चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ पाइन्छ।
परमाणुको संरचनाको कुरा गर्दाखेरि रासायनिक वैज्ञानिकहरू जस्तै निल बोर, रदरफोर्ड र च्याडविकले एकदमै नयाँ धेरै कुराहरू पत्ता लगाएका थिए। निल बोरले परमाणुको आकार चाहिँ सर्कुलर हुन्छ, बाटुलो हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाएका हुन्। त्यसैगरी रदरफोर्डले चाहिँ परमाणुको बिचको भागमा न्युक्लियस हुन्छ भनेर न्युक्लियस पत्ता लगाएका हुन् र च्याडविकले चाहिँ परमाणुको न्युक्लियसमा चाहिँ न्युट्रनहरू हुन्छ भन्ने कुरा चाहिँ च्याडविकले चाहिँ पत्ता लगाएका हुन्। परमाणुको संरचनामा हामीले यहाँ अर्बिटको कुरा गर्यौँ। अर्बिट यानि कि कक्ष यानि कि सेल। सेलहरू चाहिँ विभिन्न सबसेलहरू मिलेर बनेका हुन्छन् र अब हामी कसरी सेल र विभिन्न सबसेल, सेलका के के सबसेलहरू छन् त्यो बारेमा हामी इलेक्ट्रोनिक कन्फिगुरेसन यानि कि इलेक्ट्रोनिक विन्यासमा चाहिँ हामी बुझ्छौँ। इलेक्ट्रोनिक विन्यास हामी अङ्ग्रेजीमा यसलाई इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौँ। यो भनेको के हो त्यो बारेमा बुझौँ। इलेक्ट्रोनिक विन्यास भनेको परमाणुमा भएको न्युक्लियस वरिपरि चाहिँ इलेक्ट्रोनहरू चाहिँ एउटा निश्चित नियम पालना गरेर विभिन्न सेल र सबसेलहरूमा चाहिँ बसेको हुन्छ र यही प्रक्रियालाई हामी इलेक्ट्रोनिक विन्यास or electronic configuration भनेर चाहिँ भन्छौँ। अब सेलहरू कति किसिमका छन् र सबसेलहरू कति किसिमका छन् त्यो बारेमा पनि जानौँ। न्युक्लियसको वरिपरि हाम्रो प्रायःजसो हामीले चारवटा सेलको बारेमा पढ्छौँ, के, एल, एम र एन सेल भनेर पढ्छौँ। खास गरी यहाँ सातवटा सेलहरू हुन्छन्, K, L, M, N, O, P, Q, O, P, Q गरेर सातवटा सेलहरू हुन्छन् र यी सेलहरूमा चाहिँ इलेक्ट्रोन्सहरू मिलेर बसेको चाहिँ हुन्छ। तर हामीले ओपिक्यू को बारेमा यस कक्षामा पढ्दैनौँ। हामी चाहिँ केएलएमएन सेलमा इलेक्ट्रोनहरू चाहिँ कसरी मिलेर बसेको हुन्छ र कतिवटा इलेक्ट्रोनहरू चाहिँ बस्छन् भन्ने कुरा हामी पढ्छौँ। सबसेलहरू पनि चारैवटा हुन्छन्। सबसेलहरू चारवटा हुन्छन्, एस, पी, डी र एफ सबसेल। एस सबसेल भनेको चाहिँ सार्प सबसेल हो, पी सबसेल भनेको प्रिन्सिपल सबसेल हो, डी सबसेल भनेको डिफ्युज सबसेल हो र एफ सबसेल भनेको चाहिँ फन्डामेन्टल सबसेल हो। इलेक्ट्रोनिक विन्यास भनेको चाहिँ यो सेल र सबसेलहरूमा इलेक्ट्रोन्सहरू चाहिँ कसरी मिलेर बनेको हुन्छ त्यो आधारमा दुई किसिमको इलेक्ट्रोनिक विन्यासको बारेमा हामी पढ्न सक्छौँ। इलेक्ट्रोन्सहरू चाहिँ सेलमा चाहिँ मिलेर बसेको छ भएदेखि सेलको आधारमा इलेक्ट्रोनिक विन्यास पनि हुन्छ र यदि इलेक्ट्रोनहरू सबसेलमा चाहिँ मिलेर बसेको छ भएदेखि चाहिँ सबसेलको आधारमा हामीले लेखिएको कन्फिगुरेसनलाई चाहिँ हामी सबसेल इलेक्ट्रोनिक विन्यास भन्छौँ। सेल इलेक्ट्रोनिक विन्यास र सबसेल इलेक्ट्रोनिक विन्यास। अब हामी सेल इलेक्ट्रोनिक विन्यासको बारेमा पढौँ। सेल इलेक्ट्रोनिक विन्यासमा इलेक्ट्रोनहरू चाहिँ सेलहरू, विभिन्न सेलहरू केएलएमएनमा चाहिँ एउटा निश्चित नियम पालना गरेर बसेको हुन्छ र त्यो नियमलाई चाहिँ बोर्डले दिएको छ र त्यो नियम चाहिँ हामी 2n square rule, 2n square rule भनेर चाहिँ भन्छौँ। अब यो 2n square rule अनुसार चाहिँ सेलहरूमा चाहिँ कुन कुन सेल छ र ती सेलहरूमा इलेक्ट्रोनहरू कति इलेक्ट्रोनहरू चाहिँ अटाउन सकिन्छ त्यो बारेमा हामी हेरौँ। हजुर, हाम्रो सेलहरू चारवटा सबसेलहरू छन् केएलएमएन र यी सेलहरूमा चाहिँ कतिवटा इलेक्ट्रोन अटाउन सकिन्छ भनेर चाहिँ 2n square रुलले दिन्छ। यी केएलएमएन सेललाई चाहिँ सङ्ख्याले पनि जनाउन सकिन्छ। के सेललाई चाहिँ हामी 1, n is equals to 1 भन्छौँ, एल सेललाई चाहिँ यो n is equals to 2 भन्छौँ, एम सेललाई चाहिँ n is equals to 3 भन्छौँ र त्यसै गरी एन सेललाई चाहिँ हामी n equals to 4 भन्छौँ। यसरी यो 2n square रुलमा केएलएमएन को सङ्ख्या राखेर यी सेलहरूमा अटाउन सकिने इलेक्ट्रोन, अधिकतम इलेक्ट्रोनको मात्रा हामीले निकाल्न सक्छौँ। भन्नाले के सेलमा चाहिँ यदि हामीले के सेल भनेको n equals to 1 हो, त्यसैले यसमा अटाउन सक्ने इलेक्ट्रोन भनेको चाहिँ 2 हुन्छ। त्यसैगरी एल सेल भनेको चाहिँ n equals to 2 हो र यसमा अटाउन सक्ने इलेक्ट्रोन भनेको चाहिँ n को ठाउँमा 2 राख्दाखेरि 2 को स्क्वायर 4, 4 इन्टु 2 8 हुन्छ। भनेपछि एलमा चाहिँ 8वटा इलेक्ट्रोन चाहिँ अटाउन सकिन्छ। त्यसैगरी एम भनेको चाहिँ संख्या 3 ले जनाउँछ र n को ठाउँमा 3 राख्दाखेरि 3 को स्क्वायर 9, 9 इन्टु 2 18 भनेपछि एम सेलमा चाहिँ हाम्रो 18वटा इलेक्ट्रोनहरू चाहिँ अटाउन सक्छ। त्यसैगरी एन भनेको चाहिँ हाम्रो संख्या 4 ले जनाउँछ र 4 n को ठाउँमा 4 राख्यो भने चाहिँ 4 को स्क्वायर गर्दाखेरि चाहिँ 16, 16लाई 2 ले गुणन गर्दाखेरि 32वटा इलेक्ट्रोन चाहिँ यो एन सेलमा चाहिँ 32वटा इलेक्ट्रोनहरू चाहिँ अटाउन सक्छ। यसरी विभिन्न सेलहरूमा चाहिँ एउटा 2n square रुललाई पालना गरेर अधिकतम इलेक्ट्रोनहरू कति बस्न सक्छ, विभिन्न सेलहरूमा कति बस्न सक्छ, त्यस्तो प्रक्रियालाई नै हामी सेल इलेक्ट्रोनिक विन्यास भन्छौँ। दोस्रोमा सबसेल इलेक्ट्रोनिक विन्यास छ, सहकक्ष। सबसेललाई हामी सहकक्ष भन्छौँ। सहकक्ष इलेक्ट्रोनिक विन्यास। हजुर, दोस्रो इलेक्ट्रोनिक विन्यास छ सहकक्ष इलेक्ट्रोनिक विन्यास या सबसेल कन्फिगुरेसन। हामी अङ्ग्रेजीमा यसलाई सबसेल कन्फिगुरेसन भनेर भन्छौँ। हामीले पढेका छौँ कि सहकक्ष, चारवटा सहकक्षहरू छन्, एस, पी, डी र एफ सबसेल। यसलाई हामी सार्प भन्छौँ, पीलाई प्रिन्सिपल, डीलाई डिफ्युज र एफलाई चाहिँ हामी फन्डामेन्टल सबसेल भन्छौँ। र यी सबसेलहरूमा पनि इलेक्ट्रोनहरू चाहिँ मिलेर बसेको हुन्छ र यी सबसेलहरूमा पाइने अधिकतम संख्याको इलेक्ट्रोनहरू कति हुन्छ त हामी त्यो बारेमा हेरौँ। एस सबसेल भनेको चाहिँ गोलाकार प्रकारको हुन्छ र एस सबसेलमा चाहिँ दुईटा इलेक्ट्रोन चाहिँ अटाउन सक्छ। त्यसैगरी पी सबसेल भनेको चाहिँ डमरू यस्तो आकारको हुन्छ र पी सबसेलमा चाहिँ 6वटा इलेक्ट्रोनहरू चाहिँ अटाउन सकिन्छ। त्यसैगरी डी र एफ सबसेलको आकार चाहिँ हामी पछि ठुलो कक्षाहरूमा चाहिँ पढ्छौँ। डी सबसेलमा चाहिँ इलेक्ट्रोनको संख्या चाहिँ 10 हुन्छ र त्यसैगरी एफ सबसेलमा चाहिँ 14वटा अधिकतम इलेक्ट्रोनहरू चाहिँ अटाउन सकिन्छ। अब हामी सहकक्षीय इलेक्ट्रोनिक विन्यासको बारेमा पनि हेरौँ। हजुर, सेलहरू के, एल, एम, एन छन्। यी सेलहरू चाहिँ यी सेलहरूमा भएका सबसेलहरू यी प्रकारका छन्। के सेलमा चाहिँ एउटा मात्र सबसेल अटाउन सक्छ, त्यो भनेको चाहिँ एस सबसेल हो। त्यसैगरी एल सेलमा चाहिँ दुईवटा सबसेलहरू अटाउन सकिन्छ, ती भनेको एस र पी सबसेल हो। एम सेलमा चाहिँ तिनैवटा सबसेलहरू हटाउन सकिन्छ, त्यो भनेको एस, पी, डी सबसेलहरू हुन्। र एन सेलमा चाहिँ चारैवटा सबसेल चाहिँ हुन्छ र ती सबसेलहरू भनेको चाहिँ एस, पी, डी र एफ हुन्। के सेलमा रहेको एस सबसेलमा दुईटा इलेक्ट्रोन चाहिँ अट्न सकिन्छ, त्यसैले के सेलमा अधिकतम इलेक्ट्रोनको संख्या 2 हुन्छ। त्यसैगरी एल सेलमा भएको एस सबसेलमा दुईटा इलेक्ट्रोन अटाउन सक्छ र पी सबसेलमा 6वटा इलेक्ट्रोन अटाउन सक्छ र यसको टोटल चाहिँ 8वटा इलेक्ट्रोन चाहिँ एल सेलमा यसरी अट्न सक्छ। त्यसैगरी एम सेलमा 3वटा सबसेलहरू हुन्छन्, एस, पी र डी। एस सबसेलमा दुईटा इलेक्ट्रोन बस्न सक्छ, पीमा 6वटा इलेक्ट्रोन बस्न सक्छ र डीमा 10वटा इलेक्ट्रोन बस्न सक्छ र यसको टोटल गर्दाखेरि एम सेलमा चाहिँ हाम्रो 18वटा इलेक्ट्रोन्सहरू चाहिँ पाउन सक्छौँ। त्यसैगरी चौथो सेल भनेको चाहिँ एन सेल हो र यसमा चारैवटा सबसेलहरू हुन्छन्, एस, पी, डी र एफ। यसरी एस सबसेलमा चाहिँ दुईटा इलेक्ट्रोन अटाउन सक्छ, पीमा चाहिँ 6वटा इलेक्ट्रोन अटाउन सक्छ, डीमा 10वटा इलेक्ट्रोन अटाउन सक्छ र एफमा चाहिँ 14वटा इलेक्ट्रोन अटाउन सक्छ र यसको जम्मा भनेको चाहिँ 32वटा इलेक्ट्रोन यसरी एन सेलमा चाहिँ हामी पाउन सक्छौँ भन्ने कुरा बुझ्छौँ। अब यसलाई हामी सहकक्ष विन्यासको आधारमा यो इलेक्ट्रोन्सहरूलाई चाहिँ यसको कन्फिगुरेसन लेख्दाखेरि के सेलको सबसेल कन्फिगुरेसन लेख्दाखेरि यसमा 1s2 भनेर लेख्न सक्छौँ। 1s2 भनेको 1 भनेको के सेलमा एउटा सबसेल हुन्छ र त्यसमा दुईटा इलेक्ट्रोन यसरी अटाउन सक्छ भनेर यो सबसेल को सङ्केतले जनाउँछ। त्यसैगरी एल सेलको सबसेल कन्फिगुरेसन लेख्दाखेरि 2s2 2p6 भनेर लेख्छौँ। 2 भनेको एल सेललाई जनाउँछ र एस र पी भनेको सबसेलहरू हुन् जुन एलमा हुन्छ र यहाँ माथि सुपरस्क्रिप्टमा लेखेको 2 र 6 सङ्ख्याले चाहिँ इलेक्ट्रोनको नम्बर चाहिँ जनाउँछ। त्यसैगरी एम सेलको सबसेल कन्फिगुरेसन लेख्दाखेरि 3s2 3p6 3d10 भनेर लेख्छौँ। यसमा 3ले चाहिँ एम सेललाई जनाउँछ, एसपीडी भनेको चाहिँ एम सेलमा भएको सबसेलहरूलाई जनाउँछ र यसमा लेखिएको सुपरस्क्रिप्टहरू भनेको 2, 6 र 10 भनेको चाहिँ इलेक्ट्रोनहरूको सङ्ख्यालाई चाहिँ जनाउँछ। त्यसैगरी एन सेलको सबसेल कन्फिगुरेसन लेख्दाखेरि 4s2, an सेलको सबसेल कन्फिगुरेसन लेख्दाखेरि हामी यसरी 4s2, 4p6, 4d10 र 4f14 भनेर लेख्छौँ। यसको मतलब 4 भनेको चाहिँ एन सेललाई जनाउँछ र एन सेलमा सबै चारैवटा सबसेलहरू एस, पी, डी र एफ सबसेलहरू हुन्छन् भन्ने देखाइएको छ र यो माथि सुपरस्क्रिप्टमा 2, 6, 10 र 14 लेखेको भनेको चाहिँ यी सबसेलहरूमा अटाएका इलेक्ट्रोन्सहरूको सङ्ख्या लेखिएको हो। यसरी हामी सबसेल कन्फिगुरेसन चाहिँ गर्न सक्छौँ। सबसेल कन्फिगुरेसन लेख्दाखेरि हामी अफबाउ प्रिन्सिपल भन्ने नियमलाई पालना गर्छौँ। अफबाउ प्रिन्सिपल अनुसार जुन सबसेलको चाहिँ एनर्जी सबभन्दा कम छ त्यसमा इलेक्ट्रोनहरू पहिले गएर चाहिँ बस्न जान्छ र इनर्जी बढ्दै गएपछि चाहिँ इलेक्ट्रोनहरू इनर्जी जसको बढी हुन्छ त्यसमा चाहिँ इलेक्ट्रोनहरू चाहिँ पछि गएर चाहिँ बस्न जान्छ र यो प्रिन्सिपललाई हामी अफबाउ प्रिन्सिपल भन्छौँ। अफबाउ प्रिन्सिपललाई हामी यसरी क्रमै रूपमा यसरी देखाइएको छ। 1s को इनर्जी चाहिँ 2s को भन्दा कम छ, त्यसैले इलेक्ट्रोनहरू पहिला चाहिँ 1s मा गएर बस्न जान्छ अनि मात्र 2s मा गएर बस्छ। 2s को इनर्जी 2p को भन्दा कम हुन्छ, त्यसैगरी 2p को इनर्जी 3s को भन्दा कम हुन्छ। यसरी इलेक्ट्रोनहरू क्रमैसँग यो नियम पालना गरेर चाहिँ सबसेल कन्फिगुरेसन हुन्छ। अब हामी केही तत्त्वहरूको सबसेल कन्फिगुरेसनको बारेमा सिकौँ, जस्तै उदाहरणको लागि सोडियम। हजुर, हामीले सोडियम तत्त्व लिएका छौँ। सोडियम तत्त्वको सङ्केत, यसको सिम्बल चाहिँ Na हुन्छ। यसको परमाणु सङ्ख्या यानि कि एटोमिक नम्बर 11 हुन्छ। अब परमाणु सङ्ख्या भनेको यसको परमाणु सङ्ख्या एटोमिक नम्बर जसलाई जेडले जनाइन्छ। जेड भनेको चाहिँ यसको 11वटा हुन्छ, 11 हुन्छ। 11 भनेको चाहिँ यसमा 11वटा प्रोटोन छ या 11वटा इलेक्ट्रोन छ भन्ने बुझिन्छ। परमाणु सङ्ख्या एटोमिक नम्बर भनेको चाहिँ प्रोटोनको सङ्ख्या या इलेक्ट्रोनको सङ्ख्यालाई जनाउँछ र सोडियममा चाहिँ 11वटा प्रोटोन र 11वटा न्युट्रोन छ, त्यसैले यसको एटोमिक नम्बर चाहिँ 11 हुन्छ। त्यसैगरी परमाणु पिण्ड जसलाई हामी ए ले जनाउँछ, यसलाई अङ्ग्रेजीमा हामी एटोमिक मास भन्छौँ। एटोमिक मास भनेको परमाणुको न्युक्लियसभित्र भएका पार्टिकलहरूको मासलाई जनाउँछ।
परमाणुको न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन र न्युट्रोनलाई चाहिँ हामीले जोड्यौं भने एटोमिक मास निस्किन्छ। सोडियममा 11वटा प्रोटोन हुन्छ र 12वटा न्युट्रोन हुन्छ। यसरी 11 र 12लाई जोडिसकेपछि चाहिँ हामीले 23 एटोमिक मास निकाल्न सक्छौँ र 23 AMU भनेर जनाइन्छ। एटोमिक मासको एकाइलाई चाहिँ AMU मा जनाइन्छ। AMU भनेको एटोमिक मास युनिट हो। त्यस पछाडि यसको संयोजकता यानि कि भ्यालेन्सी यसको 1 हुन्छ। अब हामी संयोजकताको बारेमा फेरि हामी पढ्ने नै छौँ। यसको भ्यालेन्सी 1 हुन्छ भन्ने कुरा सम्झिराखौँ। त्यसैगरी यसको इलेक्ट्रोनिक विन्यास लेख्दाखेरि सोडियममा सेल्सहरू जस्तै सेलहरू KLMN सेलमा इलेक्ट्रोनको संख्याहरू चाहिँ कति हुन्छ त्यो हेरौँ। के सेलमा यो सोडियमको न्युक्लियस भयो, यसमा 11 प्रोटोन छ र 12 न्युट्रोन छ। यो न्युक्लियसको बाहिरतिरको सेल जुन हुन्छ यो सेल भनेको चाहिँ के सेल हो। यो के सेलमा चाहिँ दुईटा इलेक्ट्रोन यसरी अट्न सक्छ। अब यो के सेलमा पनि एउटा सबसेल हुन्छ भनेको एस सबसेल हुन्छ र सबसेल विन्यासमा लेख्दाखेरि के सेलमा 1s2 भनेर लेखेको छ। यो भनेको चाहिँ के सेलमा भएको एस सबसेलमा यसरी दुईटा इलेक्ट्रोन चाहिँ हामी पाउन सक्छौँ भनेर बुझिन्छ। त्यसै गरी सोडियममा एल सबसेल पनि हुन्छ। के सेलको पछि एल सबसेल हुन्छ, एल सेल हुन्छ र यो एल सेलमा चाहिँ 8वटा इलेक्ट्रोन पाइन्छ भन्ने कुरा बुझिन्छ। यसरी 1 2 3 4 5 6 7 8वटा हो। सोडियमको एल सेलमा चाहिँ 8वटा इलेक्ट्रोन्सहरू चाहिँ पाइन्छ र यो 8वटा इलेक्ट्रोन्सहरू सबसेलको आधारमा लेख्दाखेरि हामी 2s2 2p6 भनेर लेख्छौँ। यसको मतलब एल सेलमा एस र पी हुन्छ र एल सेलको एस सबसेलमा दुईटा इलेक्ट्रोन गएर बस्छ र पी सबसेलमा 6वटा इलेक्ट्रोन गएर बस्छ भन्ने बुझाइ हो। त्यसै गरी एल सेल पछि चाहिँ यसमा एम सेल पनि हुन्छ र यो एम सेलमा चाहिँ एउटा मात्र इलेक्ट्रोन हुन्छ। यसरी एउटा मात्र इलेक्ट्रोन हुन्छ र यो एउटा इलेक्ट्रोन को सबसेल कन्फिगुरेसन लेख्दाखेरि हामी 3s1 भनेर लेख्छौँ। भनेको 3 भनेको एम सेल हो र एममा चाहिँ यसरी एउटा सबसेल छ र त्यो एउटा सबसेलमा चाहिँ एउटा इलेक्ट्रोन पाउँछौँ भन्ने कुरा बुझाइ हो। यसरी हामी सबसेल कन्फिगुरेसन लेख्न सक्छौँ। यो सोडियमको एटम परमाणुमा भएको इलेक्ट्रोनिक कन्फिगुरेसनबाट पनि हामीले संयोजकता यानि कि भ्यालेन्सी पत्ता लगाउन सक्छौँ। संयोजकता भनेको कुनै पनि परमाणुको संयोजन गर्ने क्षमतालाई बुझाउँछ। भनेको यो परमाणुले आफूलाई स्थिर अवस्थामा ल्याउनको लागि, स्थिर अवस्था भनेको परमाणुहरूले बाहिरको सेलमा चाहिँ कि त दुईटा इलेक्ट्रोन राख्ने या कि त आठवटा इलेक्ट्रोन राख्ने, डुप्लेट या अक्टेट रुल भन्छौँ। दुईटा इलेक्ट्रोन राखेर या आठवटा इलेक्ट्रोन राखेर हुने अवस्थालाई हामी स्थिर अवस्था भन्छौँ। अब यो सोडियमले चाहिँ यहाँ एउटा इलेक्ट्रोन छ बाहिर, यसले स्थिर हुनको लागि यो एउटा इलेक्ट्रोन चाहिँ यसले गुमाउनु पर्ने हुन्छ अनि मात्र भित्र आठवटा इलेक्ट्रोन हुन्छ र स्थिर अवस्थामा हुन्छ, स्टेबल हुन्छ। यसरी एउटा इलेक्ट्रोन अर्को परमाणुलाई यसले गुमाउँछ, दिन्छ र यही घुमेको इलेक्ट्रोन एउटा इलेक्ट्रोनले चाहिँ यसको संयोजकता जनाउँछ। भनेको यसले एउटा इलेक्ट्रोन गुमाएको छ भनेपछि यसको भ्यालेन्सी चाहिँ 1 हुन्छ भन्ने कुरा बुझाइ हो। हामीले परमाणु संरचना र इलेक्ट्रोनिक विन्यासको बारेमा सिक्यौँ। अब तपाईहरूलाई म एउटा गृह कार्य दिन गइरहेको छु। तपाईहरूले यहाँ परमाणु यी तत्त्वहरू जुन छ क्लोरिन, नियोन, क्याल्सियम र फोस्फरस, ती परमाणुहरूको संरचना बनाउनु पर्ने हुन्छ र ती संरचना बनाइसकेपछि त्यसलाई हामी त्यसको इलेक्ट्रोनिक विन्यास पनि बनाउनुहोस्। यो चाहिँ तपाईहरूको गृह कार्य हो। आशा छ तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्न पाउनुभयो भनेर। आजको कक्षामा हामीले पदार्थहरूको बारेमा सिक्यौं, तत्त्व र यौगिकहरू भनेका के हुन्, त्यसैगरी परमाणुको संरचनाको बारेमा पनि सिक्यौं र इलेक्ट्रोनिक विन्यास चाहिँ हामीले कसरी गर्छौं त्यो बारेमा पनि सिक्यौं। र तपाईहरूलाई मैले एउटा गृह कार्य पनि दिँदैछु। आशा तपाईहरूले त्यो गृह कार्य अवश्य पनि गर्नुहोला। तपाईहरूको केही गुनासो छ या सुझाव छ भएदेखि हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ learning@theirwork.edu.np। हामीहरू फेरि अर्को कक्षामा अर्को पाठ लिएर भेट्ने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।